नमस्ते साथीहरू, यहाँहरू सबैजनालाई स्वागत छ मेरो शुक्र मोक्तान युट्युब च्यानलमा। तपाईहरूको अमूल्य समय खर्चेर मेरो यस भिडियोलाई हेरिदिनु भएकोमा तपाईहरूप्रति मेरो हार्दिक आभार। साथीहरू, यो मेरो पहिलो भिडियो जुन भिडियोमा मैले मेरो यो सक्कललाई लिएर आएको छु, नत्र भने योभन्दा अगाडि मैले भोइस ओभरहरू मात्र गर्ने गरेको थिएँ। यद्यपि आज यो पहिलोचोटि तपाईहरू माझ मेरो यो अनुहारलाई लिएर आएको छु। भिडियोको अन्तमा आफ्नो प्रतिक्रिया दिन नछुटाउनुहोला, कस्तो लागेको छ। साथीहरू, आज म मान्छेको जीवनलाई, हाम्रो आफ्नो जीवनलाई कसरी सफल बनाउने र सफल जिन्दगीको लागि आवश्यक पर्ने कुनै कडीहरूमध्येबाट मात्र एउटा विषयमा बोल्न गइरहेको छु। सफलताको लागि धेरै कडीहरू चाहिन्छन्, मान्छेको जीवनमा धेरै पहलुहरू हुन्छन्। यद्यपि आज एक विषय यसैलाई तपाईहरूमाझ लिएर आउँदैछु। यस धरतीमा हामीले जन्म लिइसकेपछिबाट गर्नुपर्ने काम त अनेकौँ छन्, थुप्रै छन् कामहरू, तर यद्यपि हाम्रो जीवनमा नगरी नहुने काम चाहिँ के हो त? यो प्रश्न तपाईलाई पनि। हजुर, हाम्रो जिन्दगी यस धरतीमा जन्मिएपछिबाट गर्नुपर्ने काम त अनेक छन्, यद्यपि हामीले नगरी नहुने एउटै मात्र काम छ। आज सफलताको कडीको रूपमा त्यही एउटा कामलाई तपाईहरूमाझ लिएर आएको छु। साथीहरू, महाभारतको एउटा कथालाई जोडौँ। महाभारतमा यक्षले युधिष्ठिरलाई सोधेको थियो, सत्य बाटो कुन चाहिँ हो? यसमा युधिष्ठिरले जवाफ दिएको थियो, जुन बाटोबाट महात्माहरू हिँड्छन्, जुन बाटोमा ज्ञानीहरू हिँड्छन्, त्यही बाटो उचित बाटो हो, त्यही बाटो सत्य बाटो हो। अर्थात् हामीले अगाडि जीवन जिन्दगीलाई अगाडि बढाउनको लागि, सफलताको यात्रा चुम्नको लागि, हिँड्नको लागि एउटा उचित बाटो र सही बाटो चाहिन्छ। त्यो बाटो कस्तो बाटो र कुन बाटो भन्ने बेलामा यसलाई सत्यको बाटो, अर्थात् जुन बाटोमा सफल व्यक्तित्वहरू, सफल व्यक्तिहरू, ज्ञानीहरू हिँडेका छन्, त्यही बाटो नै उचित र उत्तम र सही बाटो हो। यस्तैमा अर्को एउटा प्रसङ्ग जोडौँ। यसमा एउटा भिक्षुले अर्थात् एउटा आम मान्छेले गौतम बुद्धलाई सोधेको थियो अघिकै प्रश्न, महात्मा, जिन्दगीमा यो जिन्दगीभरिमा नगरी नहुने, गर्नुपर्ने त थुप्रै छन्, यद्यपि जिन्दगीमा नगरी नहुने त्यो काम मलाई सुझाउनुहुन्छ भने त्यो कुन चाहिँ काम हो? यदि त्यो बताइदिनु भए म आभारी हुने थिएँ। यस भन्ने बेलामा गौतम बुद्धले एउटै शब्द भनेको थियो, सत्सङ्ग। हजुर, सत्सङ्ग। सङ्गत नै हो मान्छेको जीवनलाई अगाडि बढाउने एउटा मुख्य कडी। र यसको साथसाथमा त्यही सङ्गत नै यदि सत्य सङ्गत भयो भने मात्र हाम्रो जीवनको, हाम्रो यात्राको सार्थकता रहने गर्छ। यसको भन्नुको तात्पर्य, हामी यदि कुनै हिमालको सामु अथवा अर्थात् एउटा बरफको सामु हामी गएर उभिएको खण्डमा तब हामीले चाहेर या नचाहेर, चाहेर त हुँदै होइन, नचाहँदा नचाहँदै पनि हाम्रो शरीरले पनि त्यसको चिसोपन कठ्याङ्ग्रिने क्रम त्यो हाम्रो शरीरमा पनि प्रवाह हुन्छ। अर्थात् हामी आफै पनि चिसिँदै जान्छौँ। अर्थात् यो पनि सङ्गतको एउटा परिणाम हो। जसको समीपमा रहन्छौँ उसको प्रभाव हामीमा अटोमेटिकल्ली ट्रान्सफर हुन्छ, अर्थात् प्रवाह हुन्छ। उदाहरण मानिलिउँ, एउटा चुम्बकलाई कुनै एउटा फलामे धातु नजिकै राख्यो र त्योसँग जोडियो भने त्यो सँगसँगै त्यो फलामले अर्को फलामलाई पनि अटोमेटिकल्ली आफूतिर तान्ने काम गर्छ। अर्थात् यही हो सङ्गत, सङ्गतको प्रभाव। यति भनेपछिबाट फेरि कथामै जाउँ। अनि भिक्षुले फेरि पुनः भगवान बुद्धलाई सोधे, सङ्गत त गर्नुपर्छ, त्यो भन्नुभयो तपाईँले, ठिक छ, सङ्गत त गर्छु, तर मैले कस्तो मान्छेको सङ्गत गर्ने त? त्यो बेलामा गौतम बुद्धले जवाफ दिन्छ, जो बुद्धत्व प्राप्त गरेको व्यक्तिहरू छन् ती मान्छेहरूको सङ्गत गर्नु। यदि बुद्धले भन्दैमा बुद्धत्व प्राप्त गर्ने मान्छेहरू जहाँ कहीँ पाउने कुरा त हुँदै भएन। त्यही भएर ती व्यक्तिले फेरि पुनः सोधे, बुद्धत्व प्राप्त गर्ने मान्छे युगौँपछि, कैयौँ युगपछि बल्ल एकजना जन्म लिन्छन् यो धरतीमा, यो त असम्भव हो, मैले कहाँबाट भेट्ने बुद्धत्व प्राप्त भएको व्यक्ति? यदि त्यसो हो भने के मैले सङ्गत गर्न योग्य मान्छेहरू छैनन् त? यसको जवाफमा गौतम बुद्धले पुनः जवाफ दिन्छन्, यदि बुद्धत्व प्राप्त गरेको व्यक्तिहरू भेटेनौ भने एउटा मुक्त पुरुषहरूको, मुक्त व्यक्तिहरूको सङ्गत गर्नु, जोसँग ज्ञान छ, जो योगीहरू हुन् उनको सङ्गत गर्नु, जसको यस पटकको जन्मपछि अब अर्को जन्म पृथ्वी लोकमा हुने छैनन्, उनीहरूले मोक्ष प्राप्त गर्नेछन्, ती व्यक्तिहरूको सङ्गत गर्नु। तर यसमा पनि फेरि ती व्यक्तिले जवाफ दिए, अर्थात् प्रश्न फेरि पुनः प्रश्न गरे कि मुक्त पुरुषहरू, त्यो मोक्ष प्राप्त गर्न सक्ने व्यक्तिहरू यो दुनियाँमा पाउन बिरलै पाइन्छन्, तिनीहरूलाई मैले कहाँ खोजौँ? यो सम्भवै छैन। के ती मान्छे भेटेनन् भने मेरो जिन्दगी निरर्थक रहने हो त? तब फेरि पुनः बुद्धले भन्छन्, यदि मुक्त पुरुषहरू, मोक्ष प्राप्त गरेका व्यक्तिहरू भेटेन भने तिमीले एउटा योगी, ध्यानी अर्थात् ज्ञानी, जसले चाहिँ दुई चारवटा अझै जन्म लिन पनि सक्छ अथवा यही जन्ममा पनि मुक्त हुन सक्छन्, जसको ध्यान घटित भइसकेको छ, समाधिमा पुगिसकेको व्यक्तित्वहरू छन् भने, यदि समाधि प्राप्त व्यक्ति छन् भने उनीहरूको सङ्गत गर्नु भनेर भने। तर यद्यपि त्यो व्यक्तिको प्रश्न अझै सकिएको थिएन। ती ध्यान र योगबाट समाधि घटिसकेको व्यक्तिहरू पनि यस समाजमा पाउन कहाँ सजिलो छ र? के त्योभन्दा अर्को विकल्प छैन? तब गौतम बुद्ध भन्नुहुन्छ, यदि समाधि घटिसकेको व्यक्तिहरू, त्यो खालको योगीहरू पनि तिमीले भेटेनौ भने, ती खालको व्यक्तित्व पनि भेटेनौ भने तिमीले तिमी जस्तै सत्यको खोजी गर्ने व्यक्तिहरूको सङ्गत गर्नु। अब यसमा भन्छ फेरि त्यो भिक्षुले सोधे, आफू जस्तै व्यक्ति आफ्नै परिवारमा पनि हुँदैनन् भने अन्त कहाँ कहाँ खोजौँ त? त्यो पनि कमै मात्र पाइन्छन्। आफू जस्तै व्यक्ति नभएको खण्डमा के गर्ने त मैले? तब गौतम बुद्धले जवाफ दिन्छन्। यस जवाफलाई राम्रोसँग सुन्नु होला साथी। यदि तिमीलाई सङ्गत गर्न योग्य मान्छे, तिमीभन्दा ज्ञानी मान्छे भेटिन्छ भने उनको सङ्गत अवश्य गर्नु। यदि त्यो पनि भेटेन भने कमसेकम तिमी बराबरको मान्छेको सङ्गत गर्नु। तर तिमी बराबरको व्यक्ति पनि तिमीले भेट्दैनौ भने बरु तिमी जसरी जङ्गलमा सिंह एक्लै हिँड्छ त्यसरी नै तिमी पनि बरु एक्लै हिँड्ने हिम्मत राख, तर तिमीभन्दा खराब व्यक्तिको सङ्गत कहिले पनि नगर्नु। अर्थात् सफल जिन्दगीको लागि अगाडि बढ्नको लागि सङ्गतको निकै ठुलो प्रभाव रहन्छ। भन्न खोजेको, यदि कुनै पनि बगैँचा हुँदै बहने हावामा पनि सुगन्ध मिसिएर बग्छ। सुगन्ध त सिर्फ गुलाफमा थियो, मात्र फुलमा थियो, यद्यपि त्यो हुँदै त्यसलाई छोएर बग्ने हावामा पनि त्यो फुलको सुगन्ध सँगै लिएर गएको हुन्छ। त्यो हावा जस्तै हो हामी पनि। हामी जसको समीपमा जान्छौँ उनको प्रभाव हामीमा त्यसै सरेर आउँछ। यदि नालीमा बग्ने गन्दगीमा त्यो दुर्गन्ध सिर्फ नालीमा बग्ने फोहोर पानीमा मात्र हुन्छ, तर त्यो फोहोर पानी फोहोरको डुङ्गुर भएर बहने हावामा पनि त्यसको दुर्गन्ध हुन्छन्। त्यसैले साथीहरू, जिन्दगीलाई अगाडि बढ्नको लागि, बढाउनको लागि, सफल हुनको लागि सबैभन्दा पहिलो कुरो तपाईँको गोल निश्चित गर्नुहोस्। तपाईँको लक्ष्य के हो, लक्ष्यलाई चिन्नुहोस्, लक्ष्यको निर्धारण गर्नुहोस्। अब त्यो लक्ष्यसँग सम्बन्धित व्यक्तिहरूको छानेर तपाईँले सङ्गत गर्न सक्नुहुनेछ, तब तपाईँको जिन्दगी अगाडि बढ्नेछ। अघि नै भने जस्तै यदि तपाईँ सही व्यक्तिको सङ्गतमा हुनुहुन्छ भने तपाईँले चाहेर होस् नचाहेर होस् तपाईँले उनले डोर्याएरै छाड्नेछ। यदि 99,999 रुपियाँ छ र त्योसँग मात्र 1 रुपियाँ पनि जोडिन गयो भने त्यसले लाख बनाउँछ र लाख बनाउनलाई त्यो 99,999ले काम गरेको हुन्छ। अर्थात् यदि तपाईँ सही व्यक्तिको सङ्गतमा जानुहुन्छ भने तपाईँको बाटो पनि अटोमेटिकल्ली सही भएर जानेछ। साथीहरू, यसलाई यसरी नै हो, जिन्दगीले सफल बनाउने बेलामा एउटा पहिलो कडी, मतलब यसको धेरै पहलुहरू हुन सक्छन् अगाडि बढाउन लागि, जिन्दगी सफल हुनको लागि। ती सफल हुने बाटोमा हिँड्नको लागि एकदमै जरुरी पहिलो कुरा सत्सङ्ग हो। यस्तै अन्य कुराहरू छन्। यी अन्य कुराको अन्य पाटोहरूलाई म आगामी दिनमा तपाईँहरूमाझ लिएर अवश्य आउने नै छु। आजको लागि यति नै। भिडियो कस्तो लाग्यो कृपया तल कमेन्ट बक्समा प्रतिक्रिया दिन, फिडब्याक छोड्न नछुटाउनुहोला, किनकि तपाईँहरूको प्रतिक्रियाले नै मलाई हौसला दिनेछ आगामी भिडियोहरूको लागि। आज पहिलोचोटि क्यामेरामा म आफै आएको छु, कस्तो लाग्यो कृपया यदि बताइदिनु होला। यदि भिडियो नराम्रो लागे, यदि बकवासै लागे पनि, गाली गलौजै गर्न मन लागे पनि तपाईँले मजाले खुलेर गाली गर्न सक्नुहुनेछ। शर्त मात्र एउटै शर्त छ, तपाईँको भाषा सभ्य हुनुपर्नेछ। साथीहरू, अर्को भिडियोसम्मको लागि मलाई भने आज बिदा दिनुहोस्। अर्को भिडियोमा अवश्य भेट हुनेछ तपाईँहरूसँग। आजको लागि बिदा दिनुहोस्। सबैको जय होस्। नमस्ते।